साथीहरू नमस्कार, फेरि स्वागत छ। अनि हाम्रो चाहिँ आज अलिकति कमाइ समाइ हुँदैन कि जस्तो लागेको छ। अब हुन त भविष्यवाणी गर्नु त कसैले पनि सक्दैन होइन। अनि आज के भयो भन्दाखेरि चाहिँ यो नवीकरण बाँकी रहेछ। अस्ति थियो हुनु चाहिँ कति गते हो, फाइन पर्दैन, एक दुई हप्ता भए पनि केही फरक पर्दैन भनेर आज पैसा बुझाउन आइरहेछ। 3 गते, 3 गते साउनको 4 गते होइन, ए 3-4 गते कति गते हो थियो। अनि मैले अब दिएको छैन, आज यहाँ बोलाएको छ भेनाजुले, उहाँलाई अब यसो बुझेर दिनु पऱ्यो है। के कति लाग्छ, 1500 आएछ। अब खै हेरौँ, अब यस्तै हो, कर मात्र तिर्नु हो राज्यलाई, खासै सेवा सुविधा केही छैन, बाटोहरू है दुःख छ नेपालमा, हेर हेत्तेरी खतम छ क्या। ल हिँड न हिँड यार, छिटो हिँड न, हे तेरिका यार, यस्तो त छ बाटो छेकेर एकैछिन है साथीहरू, नछेकिदिनु। ल साथीहरू, अब गएर ग्यारेजमा पैसा बुझाउन जाँदैछु उहाँलाई। यहाँ हाँस्दैछ हाम्रो साथी ट्राफिक साथीहरू। पैसा तिरे तिरै तिरे तिरै घटायो घटायो, बढायो फेरि घट्छ, बढायो फेरि घट्छ, कहिले चामल सकिदिन्छ, कहिले ग्यास सिद्धिन्छ है, यस्तै रहेछ समस्या चाहिँ। तैपनि तिर्न नसक्ने चाहिँ होइन, तिर्न चाहिँ म तिर्दिन्छु होइन। अब केही दिन बाँकी त छ, कति दिन आज 15 16 17 18 19, 5 दिन बाँकी रहेछ। 5 दिनमा त अलि असम्भवै हो है। 20-21 हजार त जम्मा गरिसक्यो सर्नु चाहिँ, तर पनि अब फेरि आज यहाँ 1500 जाने भयो उसलाई नवीकरणलाई कति, अब कति जान्छ हेरौँ न। 1500 गेस गरेको, 1500 नवीकरण, त्यसपछि वर्ल्डलिङ्कको वाइफाईको पैसा सिद्धिएछ आज फेरि, त्यहाँ 1500 3000, त्यसपछि फेरि चामल सिद्धिएछ होइन, चामललाई अब 2500, त्यसपछि ग्यास सिद्धिएछ, अब ग्यासलाई पनि छुट्याउनु पऱ्यो। त्यस्तै हो नेपालमा चाहिँ, कहिले के सिद्धियो भने कहिले के सिद्धियो भने, यस्तो अप्ठ्यारो समस्याहरू आइरहँदो रहेछ। असम्भव चाहिँ असम्भवै हो। अब सबै कुराहरू त किन्ने त किन्छु, अब यो ग्यास पनि ग्यास चाहिँ किन्दिनँ होस्, ग्यास अलि एक दुई हप्ता 2-3 महिना अर्को एक्स्ट्रा छ नि त होइन, त्यो एक्स्ट्राले चलिहाल्छ। चामल त किन्नै पऱ्यो, भात खानु परिहाल्यो होइन, वर्ल्डलिङ्कको पैसा तिर्नै पऱ्यो, वाइफाई हाल्नै परिहाल्यो होइन, अनि कर पनि तिर्नु पऱ्यो। अब यो कति जाने भयो यहाँ कर त्यो गर्दाखेरि 3000 अनि प्लस 5000 सिद्धिनु भयो लाग्नु, फेरि 20,000बाट फेरि माइनस भएर 15मा झर्ने भयो। अब दाजुहरूलाई एक हप्ता ढिलो दिन्छु होला सायद म पैसा। अब त्यस्तै हो, समस्याहरू आइरहन्छ साथीहरू है। पैसा जम्मा गऱ्यो, अब कहिले के कहिले के कहिले कता तिर्नुपर्ने कहिले के, हेत दिमाग खराब हुन्छ। तर पनि ठिकै छ, दिन चाहिँ सकिन्छ अझ पनि। एक हप्ता उता सार्ने नि, एक हप्तासम्म उता सारे पनि फरक पर्दैन कि। सहकारीले चाहिँ 2-4 दिन ढिलो हुन्छ है यसपालि भन्यो भने मान्छ कि, त्यस्तो धेरै ढिलो गऱ्यो भने त मान्दैन। एक हप्ता जस्तै चान्स दिन्छ, एक हप्तामा हिजो जस्तो कमाइ राम्रो कमाइ भयो भने सकिन्छ। अनि यो पालि मैले अचिभमेन्ट पनि खाएको भए मेरो यो 5000 जति बस्थ्यो कि। अब के गर्नु है, अस्ति गाडी ठोकेर त्यो दिन काम पनि गर्न पाएन, अनि प्लस आफ्नो खल्तीको पैसा नि सिद्धियो, त्यही भएर अलिकति जम्मा गर्न नसके हो। अब हुन्छ जम्मा, त्यो आत्तिनु पर्ने छैन, जस अलिक टेन्सन चाहिँ हुँदो रहेछ जे भए पनि। ल है साथीहरू, यहाँ हाम्रो भेनाजुको ठाउँ आइपुग्यो, उहाँलाई दिउँ नवीकरण गर्नलाई। अब बिल बुकहरू पैसाहरू दिनु पऱ्यो। ल यतैतिर हो भन्दै थियो, कतातिर चाउमिन खाने ठाउँमा भन्दै थियो, यही त होला नि। ल साथीहरू, उयहाँनिर होला, दिएर अनि साइड लाग्नु पऱ्यो। र यहाँ पैसा अघि बुझाएँ मैले, फेरि अस्ति नै मैले पैसा लिएर जानु यो भनेको होइन, उहाँले लानु भएन, ए केही फरक पर्दैन, फाइन पर्दैन भन्यो। अहिले फेरि एक हप्तासम्म मात्र फाइन पर्छ भनेर कस्तो दिमाग खराब गर्दै है। अब हेर्नु न, पैसा फेरि फाइन परेर फेरि दिनुपर्ने भयो, यस्तो झ्याउ हुन्छ कि यो बिल बुकको कुराहरू हेर्न आउनु आएन भने। ल साथीहरू ठिकै छ, अब फाइन पऱ्यो भने परोस्, अब कमाउनु चाहिँ पऱ्यो कि, यहाँ कमाएर तिर्न सक्नु पऱ्यो होइन। अब झन् यस्तै हो, कहिलेकाहीँ तनावमाथि तनाव, तनावमाथि तनाव। अस्ति लुगाहरू नकिनिदिएको भए अलिअलि भयो भने पैसा पुग्थ्यो, लुगा किनिदियो, के गर्नु अब, यस्तै हो नबुझेपछि मान्छेहरूले। ल साथीहरू, अहिले चाहिँ यो डेलिभरी छ, अलिकति ब्यागहरू रहेछ। पैसा चाहिँ 550 उठ्नुपर्ने, मैले 470मै हिँडिदिएँ है। अब बसेर भएन, कमाउनु पऱ्यो भनेर। तर फेरि टिपै नआउने ठाउँमा जाँदैछु, यो काँडाघारीतिर जाँदैछु। काँडाघारीतिर पनि आउँछ कुनै बेला, कुनै बेला आउँदैन, त्यहाँ पनि त्यस्तै हो। टिप आउँछै भन्ने चाहिँ हुँदैन त्यहाँ, मलाई चाहिँ त्यस्तो लाग्छ काँडाघारीतिर, तर लाग्नु पनि सक्छ, नलाग्ने होइन। ल साथीहरू, अलिक पैसा पुग्दैन, 550 उठ्न पनि।
470मै हिँडेँ म चाहिँ। अब आज भोलि पर्सि अब 2-3 दिन बाँकी छ, जसरी पनि कमाउनु पऱ्यो होइन। त्यही भएर अब जे सकिन्छ होला 2 हप्तामा 20,000 कमाउनु त, त्यही पनि अब 2 हप्ता त छैन होला। कति 15 16 17 18 19 भनेपछि 10 12 दिन 7 भनेपछि 12 दिन रहेछ। 12 दिन जति चान्स दियो भने सकिन्छ, त्यस्तो नसकिने होइन। 1-2 दिन टाइम लाग्छ, पैसा छैन अहिले भनेर भन्नुपर्छ, हुन्छ भन्छ, 1-2 दिनमा हाल्यो भने केही फरक पर्दैन भन्छ। भन्नु चाहिँ 1-2 दिन भन्ने, अब एक हप्ता जति कुराइदिने है। त्यस्तै छ अब दिनरात भए पनि खटेर गर्नु पऱ्यो साथीहरू। के भन्ने, कहिले कहाँनिर पैसा जान्छ, कहिले कहाँ जान्छ, नेपालमा यस्तै हुँदो रहेछ कि समस्या समस्या। ल साथीहरू, अब आजको कमाइ चाहिँ के होला हेरौँ। हिजो जस्तै 2-4 दिन राम्रो कमायो भने 6-6 हजार कमायो भने चाहिँ दामी हुन्थ्यो। खै अब के हुन्छ हेरौँ न। ल साथीहरू, जाँदैछु है। यहाँ फेरि बाटो बनाएको थियो, आउनु चाहिँ यो बाटो आइयो, बाटो बनाएको थियो, के पो गर्छ अब यहाँ हेरौँ है त। ल अब आज दिनको 3 बज्यो होइन। जस मजा आइरहेछ काम गर्न, नन स्टप लागिरहेछ लाग्न चाहिँ। कुनैमा अब ठिकै छ, कुनैमा फाइदा छ, कुनैमा घाटा छ, त्यस्तै हो। अब एभरेजमा छ भनेर सम्झिनु पर्यो है। जस अब आज चाहिँ नन स्टप काम लागेको लागेको छ। जस यस्तो भयो भने चाहिँ बहुत मजा आउँछ क्या है, रमाइलो लाग्छ क्या। तपाईँहरूलाई कस्तो लाग्छ है यस्तो नन स्टप काम आयो भने? पैसा चाहिँ धेरै छैन आज, फेरि टिप चाहिँ धेरै हानिसक्यो। पैसा चाहिँ त्यस्तै हो, कति भन्नु अब त्यही कमायो होला 3000 3500, हेर्नै पर्छ होइन। अब क्यामेरा बनाइदिएको छैन, क्यामेरा नबनाएर सबै कुरा मोबाइलबाटै गर्नुपर्ने भएर अप्ठ्यारो छ अहिले। मान सिद्धार्थबाट भित्र छिर्नु भन्छ। अब यो लोकेसनले कहिलेकाहीँ त यस्तो तनाव गरेर अघि पनि बाटो नभएको ठाउँहरू देखाइदिएर टेन्सन खोज्दा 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 बल्ल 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 भेट्यो क्या अघि है। यस्तै हुन्छ कहिलेकाहीँ दुःख पाउँछ हेर्नु न लोकेसनले गरेर। अब जे होस् आज राम्रै होला जस्तो लाग्छ अब बेलुकासम्म हेर्दाखेरि। अब त्यही हो, जहिले पनि त्यस्तै लाग्छ, तर अब लागेर मात्रै के गर्ने है। यही हो क्या मान सिद्धार्थ होइन रहेछ। कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ, यस्तै हो बिजनेस भनेको है। ल साथीहरू, के हुन्छ अहिले बेलुकासम्म यसो हेरिरहनु, अपडेट भइरहन्छ होइन। अब उहाँको लोकेसन पनि आइपुग्नु पुग्नु आँट्यो, मलाई यहाँ गाह्रो भइरहेको छ कि लोकेसन सोकेसन सबै मोबाइलबाटै हेर्नुपर्ने, सबै मोबाइलबाटै गर्नुपर्ने। एउटा एक्स्ट्रा मोबाइल लिन्छु भनेको नि जहिले पनि कहिले के कहिले के कहिले के हुँदा हुँदा ल मान सिद्धार्थ भनेर यहाँ आएछ, यहाँबाट भित्र छिर्नु भन्थ्यो। ओहो ल साथीहरू यहाँ छिर्नु पऱ्यो, कता हो बाटो यहाँ रहेछ। ल साथीहरू अहिले फेरि एकछिनमा अपडेट हुन्छ है। जहिले कहिले के कहिले के गर्दा गर्दा पैसा पनि 20-22 हजार थियो हेर्नु न, 20-22 हजारबाट झर्दा झर्दा फेरि 15 हजारमै झरिसक्यो। यता कर तिर्नुपर्ने फाइन परेर के फेरि दिमाग खराब छ ल साथीहरू यार। अनि यता वाइफाईको पनि पैसा सिद्धियो, फेरि तिर्नु पऱ्यो, चामल पनि सिद्धियो, ग्यास पनि सिद्धियो। ठिकै छ साथीहरू, अब एक हप्ताभित्रमा हेरौँ, 2 हप्ता बनाउला, एक हप्तामा सकेन भने। ल उहाँको लोकेसन आइपुग्यो है त, एकछिनमा कुरा गरौँला फेरि। ल साथीहरू आज चाहिँ अलि राम्रै कमाइसक्यो होइन। मलाई चाहिँ आज बिहान चाहिँ कमाउँछ जस्तो लागेको थिएन कि, किनकि 200-300को टिप मात्रै लागिरहेको थियो। अनि त्यतिखेर मलाई कस्तो फिल भयो भने ल आज गयो सिद्धियो, कमाउँदैन जस्तो लागेको थियो। ल हेर्नु अहिले 5 बजेर 40 मिनट जति गएको छ, 5200 जति कमायो क्या फेरि आज। यस्तै हुन्छ कि अब चाहिँ स्टप हुन्छ कि जस्तो लाग्यो। यो भक्तपुर गाम्चा भन्ने ठाउँमा छु म, यो चाहिँ अलिक गाउँ नै जस्तो ठाउँ हो, तर अब यहाँ जाने मान्छे भेट्न पनि सकिन्छ, भेट्दैन त भन्नु मिल्दैन, किनकि यहाँबाट तल भक्तपुर 2 किलोमिटर रहेछ। म 2 किलोमिटर भए पनि तल जान्छु। अनि मैले फेरि आज चाहिँ अब त्यो हाम्रो पैसा तिर्नुपर्ने छ भनेर चाहिँ ननस्टपै हानिदिएँ क्या मैले। ननस्टप हान्दा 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 जस हेर्दाखेरि चाहिँ कमाउँदैन जस्तो देखिन्छ दिन होइन, तर कमाउने दिन चाहिँ फेरि त्यही हुँदो रहेछ क्या। आज अब 5200 कमायो भने अब एकछिनमा हेरौँ अब कति बजेर अहिले 6 बजे भनेपछि 7 8 2 घन्टामा 1000 मात्र कमायो भने ल हेर्नु त हिजोको भन्दा धेरै कमाइन्छ। कमाउँछ भन्ने चाहिँ छैन तर अहिलेसम्म, किनकि यो गाम्चामा छ। अब खाजासाजा खानु पऱ्यो एकछिन है, पिसाब पनि लाग्यो धरो। अब बजारतिर यो चाहिँ न्यु रोड रे, गाम्चाको न्यु रोड भन्ने ठाउँ रहेछ यो। जे होस् अब राम्रै ठाउँ रहेछ यहाँ बजार हेर्दाखेरि, हेर्नु न भक्तपुर हो यो, राम्रै ठाउँ छ नि है। ल साथीहरू एकछिन यहाँ खाजासाजा खानु पऱ्यो, पिसाब सिसाब फेर्नु पऱ्यो, अनि त्यसपछि आएर फेरि कामतिर लाग्नु पऱ्यो है। पिसाब फेर्ने ठाउँ त यहाँनिर छ क्या अरे, अस्ति यहाँ खाजा खा जस्तो लाग्यो। ए हे साथीहरू ल एकछिनमा फेरि खिचौँला।
ल अहिले चाहिँ मलाई आज एकदम लक लागेछ है। बिहानको कमाइ हुँदा हेर्दाखेरि त मलाई आज कमाइ होला जस्तो लागेको थिएन कि, गयो आज सिद्धियो जस्तो लागेको थियो। झन् हिजोभन्दा धेरै कमाइदियो है, 5300 5700 कमाएको थियो हिजो, आज 6300 कमायो। अब 2 दिनको हिसाब गरेको मैले, 2 दिनको हिसाब गर्दाखेरि खासै बचेन कि, त्यति धेरै पैसा बचेन। के भयो भन्दाखेरि कति बच्यो भन्दाखेरि हिजो 600 रुपियाँ मैले कर तिरेँ, त्यो के भन्छ अरे यो कमिसन, आज 650 तिरेँ होइन। भनेपछि कति गयो, 1250 गयो कमिसन मात्रै। अनि तेल हाल्यो 3500 गयो ल हेर्नु त। अनि यति बेला कमिसन दिनु नपऱ्यो भए चाहिँ मजाले दामी कमाउँथ्यो। हिजो भनेपछि 6 दुना 12,000 कमायो, 12,000मा लगभग कति 35 35 4,000 5,000 ल 7,000 मात्र बचे जस्तो भयो है। 7,000 बचेर मजा आयो त ल हेर्नु त। 8,000 बच्नु पर्ने थियो है कमिसनले गरेर। अनि तेल किन धेरै खायो भन्दा खास आज तेल चाहिँ धेरै खानु नपर्ने थियो, 3500को किन खायो भन्दा हिजो र आज चाहिँ म धेरै टाढा टाढा लिनु गएँ कि खास, नत्र 1500 1500 3000को तेल खान्थ्यो होइन, अलिकति बढी नै तेल खायो 500 जतिको। ल ठिक छ साथीहरू, 2 दिनमा 7,000 बच्यो भने राम्रै होला होइन, त्यस्तै लाग्यो मलाई। अब भोलि भेटौँला। अब आज राम्रो भयो जे होस् है, खुसी पनि छु। अब 2 दिनमा राम्रो राम्रो कमाइ भयो भएर अब भोलि हेरौँ भोलि के कस्तो हुन्छ। आजको दिन चाहिँ खासै कमाउँछु जस्तो चाहिँ लागेको थिएन है साथीहरू। अनि लक्की किन भन्दाखेरि घर जाने टिप पाएँ कि, हिजो पनि घर जाने टिप, आज पनि आधी बाटो घर जाने टिप। ल साथीहरू घर जाँदैछु, जे होस् आधी बाटोसम्मको भए पनि लिएर आएँ। 50-100 कम थियो, मतलबै लागेन क्या, घर जाने टिप पाए बेलामा कहाँ 50-100 हेर्नुहुन्छ होइन। ल साथीहरू भोलि भेटौँला है फेरि। आज पनि राम्रै भयो, जेस दामी भयो। ल आज नसोचेको कमाएँ कि, राम्रो लाग्यो। ल हाम्रो यहाँ मेन रोड पनि आयो। ल भोलि भेटौँला सबैलाई, बाई बाई।